आप्रवासी विरोधीका रूपमा चिनिएका डोनाल्ड ट्रम्पले सोमबार अमेरिकाको 47औं कार्यकारी प्रमुखका रूपमा राष्ट्रपतिको जिम्मेवारी सम्हालेपछि अमेरिकी नीतिहरूमा व्यापक हेरफेर हुने सङ्केत बाहिर आएका छन्। तीमध्ये सबैभन्दा बढी चर्चामा छ आप्रवासी सम्बन्धी ट्रम्पले लागू गर्न लागेको नयाँ नीति। यही कारण यति बेला अमेरिकामा रहेका 1 करोड 30 लाख भन्दा बढी अवैध आप्रवासी र अमेरिका प्रवेश गर्न मेक्सिकन बोर्डरमा कुरिरहेका लाखौं मानिसको निद हराम भएको छ। गार्जियन, रोइटर्स जस्ता विश्वचर्चित सञ्चार माध्यम, प्रतिष्ठित संस्थाहरूका रिपोर्टका आधारमा अमेरिकामा आप्रवासीहरू किन सङ्कटमा पर्दैछन् भनेर यो भिडियो तयार गरेका छौँ। सुरु गरौँ CBP one phone app बन्द गरिएको विषयबाट। अमेरिकामा बसिरहेका अवैध आप्रवासी र अमेरिका प्रवेश गर्न सीमावर्ती मेक्सिकन बोर्डरमा कुरिरहेकालाई अमेरिकी इमिग्रेसनसँग सम्पर्क गर्ने सूत्र थियो CBP one phone app. यही अनलाइन एपबाट उनीहरू प्रवेश अनुमति र बसोबास अनुमतिका लागि इमिग्रेसन अफिसरहरूसँग सम्पर्क राख्थे। ट्रम्पले राष्ट्रपतिको जिम्मेवारी सम्हाले लगत्तै यो सेवा बन्द गरेका छन्। गार्जियनका अनुसार CBP one phone app बन्द भएपछि यसले तत्कालका लागि कम्तीमा 3 लाख मानिसहरू प्रभावित भएका छन्। 30,000 भन्दा बढी अमेरिकी इमिग्रेसनसँग अपोइन्टमेन्ट लिएर बसेका थिए भने 2,70,000 जना अपोइन्टमेन्टका लागि अप्लाई गर्न खोजिरहेका थिए। तीमध्ये अधिकांश मेक्सिको बोर्डरमा महिनौदेखि बसिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। स्थल मार्गबाट अमेरिका प्रवेश गर्न प्रयोग हुने गरेको मेक्सिकोसँग सीमा जोडिएको दक्षिणी बोर्डरमा ठूलो सङ्ख्यामा ट्रम्पले सुरक्षाकर्मीहरू परिचालन गरेका छन्। अमेरिकामा रहेका अवैध आप्रवासीहरूमध्ये त्यहाँ वैध रूपमा पुगेर ओभरस्टे भएर बस्नेहरू छन् भने अर्कातर्फ अवैध रूपमा प्रवेश गरेर बस्नेहरू पनि छन्। त्यसरी अवैध रूपमा प्रवेश गर्नेहरू दक्षिणी सीमा अर्थात् मेक्सिकोबाट छिर्ने गरेको पाइएको छ। छिर्दा छिर्दै पक्राउ पर्नेहरू सहित सीमामा पुगेकाहरूले अमेरिका छिर्न असाइलम र रिफ्युजीका लागि CBP one phone एपबाट अपोइन्टमेन्ट लिने गरेका थिए। ट्रम्प दक्षिणी बोर्डरबाट एकजनालाई पनि प्रवेश गर्न नदिने र अवैध रूपमा बसिरहेकाहरूलाई आफ्नै देश फर्काउने योजनामा छन्। सेन्टर फर माइग्रेसन स्टडिज अर्थात् CMS का अनुसार सन् 2023 को जुलाईसम्म अमेरिकामा अनडकुमेन्टेड अर्थात् अवैध रूपमा बसिरहेका मानिसहरूको सङ्ख्या 1 करोड 17 लाख थियो। उनीहरू या त इलिगल रूपमा प्रवेश गरेकाहरू हुन् या लिगल रूपमा पुगेर ओभरस्टे सहित अन्य अध्यागमन सम्बन्धी कानुन तोडेर इलिगल बनेका हुन्। सन् 2023 को जुलाईसम्मको तथ्याङ्क अनुसार अमेरिकामा अनडकुमेन्टेड मानिसको सङ्ख्या सन् 2022 को तुलनामा करिब 8 लाख सङ्ख्या बढेको CMS को रिपोर्ट छ। अमेरिकी कम्युनिटी सर्वे र करेन्ट पपुलेसन सर्वेका आधारमा CMS ले उक्त रिपोर्ट प्रकाशित गरेको देखिन्छ। रोइटर्सका अनुसार हाल अमेरिकामा अवैध आप्रवासीको सङ्ख्या 1 करोड 30 देखि 1 करोड 40 लाखसम्म हुन सक्छ। सन् 2020 को जुलाईसम्म अमेरिकामा अनडकुमेन्टेड मानिसहरू 1 करोड 1 लाखको हाराहारीमा थिए। सेन्टर फर माइग्रेसन स्टडिजले सन् 2023 को जुलाईसम्मको तथ्याङ्कलाई आधार मानेर तयार गरेको रिपोर्ट अनुसार अमेरिकामा इलिगल बस्ने आप्रवासीहरूमा सबैभन्दा बढी मेक्सिकनहरू छन्। उनीहरू 46 लाखको हाराहारीमा छन्। दक्षिण अमेरिकीहरू 12 लाख, मध्य अमेरिकीहरू 28 लाख र अन्य महादेशबाट आउनेहरू 31 लाख रहेको CMS को तथ्याङ्क छ। अमेरिकाको सरकारी agency US Customs and Border Protection CBP लाई उद्धृत गर्दै USA फ्याक्ट्सको रिपोर्टमा सन् 2019 अक्टोबरदेखि सन् 2024 जुनको बीचमा करिब 1 करोड 11 लाख जना मानिसहरू सीमामा आएर अमेरिका प्रवेश गर्न कुरेर बसेको वा अमेरिका प्रवेश गर्न खोज्दा खोज्दै पक्राउ परेको उल्लेख भएको देखिन्छ। यसमा अवैध रूपमा अमेरिका छिर्न सफलहरूको तथ्याङ्क भने समावेश छैन। US customs and border प्रोटेक्सनका अनुसार सन् 2023 को डिसेम्बरमा मात्र 3,70,000 जना मानिसहरू बोर्डरमा आएर अमेरिका प्रवेश गर्ने प्रतीक्षामा बसेका र प्रवेश गर्न खोज्दा खोज्दै पक्राउ परेका थिए। त्यसको मतलब त्यो महिना दैनिक 12,000 जना अमेरिकाको सीमामा पुगिरहेका थिए। अमेरिकामा कति मानिसहरू अवैध रूपमा प्रवेश गरे भन्ने यकिन तथ्याङ्क छैन, तर USA customs and border प्रोटेक्सनले सन् 2018 देखि सन् 2020 बीचमा अमेरिका छिर्न खोज्ने हरेक 100 जना मध्ये 78 जनालाई बाटोमै नियन्त्रणमा लिएको अनुमानित तथ्याङ्क बताएको USA फ्याक्ट्सको सामग्रीमा उल्लेख छ। अमेरिकाको बोर्डरमा पुगेर अमेरिका प्रवेश गर्न खोज्ने क्रममा नियन्त्रणमा लिइएका वा सीमामा पुगेर प्रवेश गर्न निवेदन दिने मध्ये पछिल्लो 3 वर्षमा 28 लाख मेक्सिकनहरू छन्। यति बेला अमेरिकामा रहेका प्रवासीहरू निराश हुने अर्को कारण हो जन्मका आधारमा नागरिकता पाउने संवैधानिक व्यवस्था विरुद्ध ट्रम्पले ल्याएको अध्यादेश, जसले कानुनी रूपमा अमेरिका बसिरहेका आप्रवासीहरूलाई पनि बेचैन बनाइरहेको छ। त्यसो त उनले यसअघि पनि अमेरिकामा रहेका आप्रवासीहरूलाई आफ्नो देश फर्कन सन्देश छाड्दै आएका थिए। अमेरिकी संविधानको 14औं संशोधनले अमेरिकामा जन्मिएको आधारमा त्यहाँको नागरिक हुने व्यवस्था गरेको थियो। यही कानुनी व्यवस्थालाई टेकेर अमेरिकाको भिजा भएका आप्रवासीहरू बच्चा जन्माउनकै लागि भए पनि त्यहाँ पुग्ने गरेको हामीले विभिन्न समाचार र रिपोर्टहरूमा पढ्दै आएका थियौँ। तर 47औं राष्ट्रपतिको जिम्मेवारी सम्हालेपछि ट्रम्पले अमेरिकामा 150 वर्षदेखि रहेको यो संवैधानिक व्यवस्थासँग बाजिने गरी अध्यादेश ल्याएका छन्। ट्रम्पको नीति छ, अब अमेरिकामा जन्मिएकै आधारमा मात्र कोही पनि अमेरिकी नागरिक हुने छैन। ट्रम्पले बच्चा जन्माउनका लागि विदेशी महिलाहरू अमेरिका आउने गरेको टिप्पणी गर्दै आएका थिए। रोइटर्सका अनुसार ट्रम्पले ल्याएको अध्यादेशले कस्ता आप्रवासीका सन्तानले नागरिकता नपाउने भन्नेबारे स्पष्ट व्यवस्था गरेको छ। आमा अमेरिकामा गैरकानुनी रूपमा रहेको र बुबा अमेरिकी नागरिक नरहेको वा पिआर नभएको भएमा जन्मका आधारमा उनीहरूका सन्तानले नागरिकता पाउने छैनन्। यस्तै आमा विद्यार्थी वा टुरिस्ट जस्ता अस्थायी भिजामा आएको र बुबा अमेरिकी नागरिक नभएको वा पिआर नभएको अवस्थामा पनि उनीहरूका सन्तानले अमेरिकी नागरिकता प्राप्त गर्ने छैनन्। ट्रम्पको यो अध्यादेश विरुद्ध अदालतमा मुद्दा परिसकेको छ। डेमोक्रेट सांसदहरूको बाहुल्य रहेको 18वटा राज्य र डिस्ट्रिक्ट अफ कोलम्बियाले ट्रम्प प्रशासनले ल्याएको जन्मजात नागरिकता विरुद्धको अध्यादेशलाई लिएर मासाचुसेट्स स्थित फेडरल कोर्टमा मुद्दा हालेका छन्। उक्त अध्यादेश कार्यान्वयन रोक्न उनीहरूको माग छ। यदि अदालतले निवेदकको पक्षमा आदेश गरेमा ट्रम्पले आफ्नो नीतिलाई कार्यान्वयनमा ल्याउन संवैधानिक संशोधन गर्नुपर्नेछ। अमेरिकाको दुवै सदनको दुई तिहाईले ट्रम्पको पक्षमा मत हाल्नुपर्ने हुन्छ। साथै राज्यसभाका 3/4 बहुमतले पनि पारित गर्नुपर्ने रोइटर्सले उल्लेख गरेको छ। त्यसका लागि केही वर्षसम्म पनि समय लाग्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकामा सन् 1992 देखि संविधान संशोधन भएको छैन। रोइटर्सका अनुसार ट्रम्पले ल्याएको अध्यादेश संविधानसँग नबाजिने अवस्था पनि रहेको कानुनविदहरू व्याख्या गरिरहेका छन्।